नमस्ते एभ्रिवान, स्वागत छ तपाईलाई लर्न विथ सन्तको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा भने म तपाईहरुलाई नेपाल सरकार शिक्षा सेवा आयोगद्वारा प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन सम्बन्धी जानकारी दिनेछु। यो चाहिँ 2081 साल वैशाख 15 गतेदेखि जेठको 13 गते यानि कि एक महिना जति चाहिँ यो विज्ञापन खुल्ला रहनेछ। यदि तपाईहरु पनि शिक्षक पेशा सम्बन्धी आबद्ध हुनुहुन्छ र यदि तपाईहरु शिक्षक पेशासँग इच्छुक हुनुहुन्छ भने तपाईहरुले पनि दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दिने तरिकाहरू म तपाईहरुलाई एकछिनमा भन्नेछु। त्यही अब विज्ञापनतर्फ लागौँ। सामुदायिक विद्यालयको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्न उल्लेखित मार्क सङ्ख्यामा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली online.tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेर भनेको छ। एन्ड तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ कति कोटामा चाहिँ जागिर खुलेको छ भनेर यहाँ देख्न सक्नुहुनेछ। क्रम सङ्ख्या छ सुरुमा, समूह छ, खुल्ला, महिला, दलित महिला, मुस्लिम महिला, आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछड वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र अनि जम्मा पद भनेर यहाँ देखाएको छ। अनि हामी सबैभन्दा सुरुमा कोशी प्रदेशबाट सुरु गर्छौँ। कोशी प्रदेशमा हेर्ने हो भने सबैभन्दा बढी कोटा खुलेको हाम्रो खोटाङ जिल्लामा चाहिँ खुलेको छ भने खुल्लाबाट चाहिँ 92वटा कोटा खुलेको छ। यो भिडियो तपाईहरुले पज गरेर पनि आफ्नो जिल्लाको कतिवटा कोटा खुलेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु, त्यो लिङ्कमा गएर यो फाइल डाउनलोड गरेर तपाईहरुले आफैले पनि हेर्न सक्नुहुनेछ। अनि तपाईहरुले कोशी प्रदेशको लागि जम्मा चाहिँ 1077वटा पदमा चाहिँ जागिर खुलेको छ। मधेस प्रदेशमा हेर्ने हो भने मधेस प्रदेशको लागि चाहिँ सबैभन्दा बढी भनेको धनुषा जिल्लामा 59वटा खुल्लाबाट छ र 107वटा चाहिँ सबैभन्दा बढी धनुषा जिल्लामा खुलेको छ। धनुषा जिल्लाको लागि सबैभन्दा जम्मा जम्मी चाहिँ 508वटा पदमा चाहिँ जागिर खुलेको छ। यदि तपाईँ बागमती प्रदेशबाट हुनुहुन्छ भने बागमती प्रदेशको लागि सबैभन्दा बढी चाहिँ हाम्रो मकवानपुर जिल्लामा 208वटा कोटा खुलेको छ, जसमध्ये 114वटा चाहिँ खुल्लाबाट तपाईहरुले लड्न सक्नुहुनेछ। र बागमती प्रदेशमा चाहिँ 1103वटा जम्मा पदमा जागिर खुलेको छ। गण्डकी प्रदेशको लागि हुनुहुन्छ भने तपाईहरु सबैभन्दा बढी चाहिँ हाम्रो स्याङ्जामा 103वटा खुल्लाबाट गरेर जम्मा 188वटा पदमा कोटा खुलेको छ। अनि यसमा चाहिँ जम्मा 800वटा रहेको छ। यदि लुम्बिनी प्रदेशबाट हुनुहुन्छ भने लुम्बिनी प्रदेशको लागि अर्घखाँचीमा 197 रहेको छ भने खुल्लाबाट 108वटा रहेको छ। जम्मा जम्मी लुम्बिनी प्रदेशबाट 495वटा पदमा खुलेको छ। कर्णाली प्रदेशबाट हुनुहुन्छ भने कर्णाली प्रदेशको लागि चाहिँ सबैभन्दा बढी सुर्खेतमा रहेको छ। सुर्खेतमा चाहिँ 19वटा खुल्लामा रहेको छ। जम्मा यहाँबाट चाहिँ 177वटा रहेको छ। सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्छ भने सुदूरपश्चिम प्रदेशको लागि सबैभन्दा बढी चाहिँ डोटीमा रहेको छ। डोटीमा चाहिँ 53वटा पद रहेको छ भने 29वटा चाहिँ खुल्लाबाट लड्न सक्नुहुनेछ। यसमा चाहिँ जम्मा 302वटा रहेको छ भने कुल जम्मा चाहिँ हाम्रो खुल्लाबाट 2450 वटा रहेको छ भने जम्मा खुलेको कोटा चाहिँ 4462 वटा रहेको छ। 4462 वटा पदमा तपाईहरूले स्वतन्त्र खुल्ला रूपमा चाहिँ तपाईहरूले दरखास्त दिन सक्नुहुनेछ, लड्न सक्नुहुनेछ। अनि तपाईहरूले अब परीक्षाको किसिम यहाँ रहेको छ। परीक्षाको लागि लिखित परीक्षा हुन्छ सामान्य र विषयगत, अनि दोस्रो भनेको अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन चाहिँ कसरी हुन्छ भने लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2081 साल असारको 22 गतेको 1 बजे हुनेछ। यदि हेर्ने हो भने टाइम चाहिँ अझै पनि छ 2 महिना जति। 2 महिनाभित्रमा तपाईहरूले राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र कोशी प्रदेशको मोराङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। यदि आवेदक सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा पनि परीक्षा केन्द्र तोक्न सक्नेछ भनेर भनेको छ। अन्य विस्तृत जानकारीको लागि आयोगको वेबसाइटमा पनि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर चाहिँ 500 रहेको छ र प्रत्येक समावेशी समूहको लागि थप रु 400 को दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 जेठको 13 गतेसम्म रहनेछ। दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति चाहिँ 2081 साल जेठको 20 गतेसम्म हुनेछ भने उम्मेद्वारको उमेरको हद चाहिँ दरखास्त दिने उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनुपर्नेछ। दरखास्तको माध्यम तपाईहरूले विज्ञापन भएको पदमा आयोगको आधिकारिक अनलाइन पोर्टल online.tsc.gov.np मा गए दरखास्त पेश गर्नुपर्नेछ। दरखास्त पेश कसरी गर्ने भनेर तपाईहरूलाई एउटा म भिडियो पनि बनाउनेछु, त्यो भिडियोमा चाहिँ कसरी अनलाइन दरखास्त दिने भनेर देखाउनेछु। त्यो भिडियो केही दिनपछि आउनेछ, हेर्न नभुल्नुहोला। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको अनलाइन पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा क्लिक गरी हेर्न सक्नुहुनेछ। फारम भर्ने तथा दरखास्त दस्तुर बुझाउने बैंक र विधि तपाईहरूले यहाँ अनलाइनबाट नै हेर्न सक्नुहुनेछ। यो तपाईहरूले आफैले पनि पढेर बुझ्न सक्नुहुनेछ है त। दरखास्त दस्तुर बुझाउने अवधि 2081 जेठको 13 गतेको रातिको 11:59 बजेभित्र पठाउनु पर्ने हुन्छ। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता नेपाली नागरिक हुनै पर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा सो सरहको कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको। तर कुनै उम्मेद्वारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ। प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको, माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा उल्लेखित शिक्षक पदमा उम्मेद्वार हुन सक्नेछन्। तर त्यस्ता व्यक्तिहरूले समेत शिक्षा विषयमा 10 महिना तालिम पुरा गरेको हुनुपर्नेछ।
अपलोड गर्नुपर्ने कागजपत्रहरू यहाँ छ। नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लाभदाङ्ग, तालिमको प्रमाणपत्र, स्थायी अध्ययन पत्र, अध्यापन अनुमति पत्र र समक्षता प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त पोर्टलमा निर्दिष्ट गरेको स्थानमा JPEG अथवा JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। समावेशी तर्फको उम्मेदवारहरूले पेश गर्नुपर्ने कागजपत्रहरू यहाँ लेखिएको छ, तपाईहरुले यहाँबाट पढ्न सक्नुहुनेछ। विज्ञापन सम्बन्धी थप जानकारी भनेर भनेको छ, त्यो पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यति नै। यदि तपाईहरुलाई केही समस्या पर्यो भने तपाईहरुले मलाई व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ, फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ र यो भिडियोको मुनि कमेन्टमा पनि तपाईहरुले क्वेसनहरू सोध्न सक्नुहुनेछ। सो भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र सेयर पनि गरिदिनु होला। सो अर्को भिडियोमा भेटौँला। Bye bye.